हामीसँग हुनुहुन्छ एकदमै चर्चित सविता माता, हजुरलाई स्वागत छ।
धन्यवाद है सोनुजी।
सन्चै हुनुहुन्छ?
अहिले अलिकति
अब हामी धेरै पछि हजुरको अन्तर्वार्ता लिन गइरहेका छौँ होइन, इन्टरभ्यू हो है।
इन्टरभ्यू नै दिन छोडेँ नि त। हजुर, अनि तपाईँलाई चाहिँ धन्यवाद है, वर्षौँदेखिका भिडियो पनि हालिदिँदै हुनुहुन्छ मान्छेहरूलाई होइन, जनचेतना फैलाइदिँदै हुनुहुन्छ र केही महिना अगाडिका भिडियो पनि हाल्नु हुँदो रहेछ।
जस्तै अहिले हजुर।
अनि मान्छे तर्सिँदो रहेछ, कति इन्टरभ्यू दिएको सविता माता काम छैन तिम्रो भन्यो भने मैले भने यो ड्रेस हेर्नुहोस् न, यो कहिलेको हो, यी कुरा मेरा अन्तर्वार्तामा गएर हेर्नु भनेपछि सरी भन्छन् कि धेरैले।
ए जस्तै अब अहिले हामी समाजमा हुने घटना होइन बारे छलफल गर्न गइरहेका छौँ। अहिले हाम्रो समाजमा विभिन्न खाले अब एकदमै भयावह दृश्यका घटनाहरू पनि घट्ने गरेछ होइन। भर्खरै अब यसभन्दा अगाडि त निर्मलादेखि लिएर हरेकको होइन बलात्कारपछि निर्मम तरिकाले मारिएको पनि छ होइन।
हजुर,
अहिले भर्खरै अब इनिसा विकको पनि यस्तै घटना छ। के भन्न चाहनुहुन्छ तपाईँ?
यो बारेमा बोल्नु त मैले छोडिसकेकै थिएँ।
हजुर।
2075 सालतिर निर्मला पन्तको चाहिँ बलात्कारी हत्या गरेर चाहिँ त्यो बारेमा अनुसन्धान भएन। जो जो गृहमन्त्री आए, जति पनि आए, अहिलेका चर्चित नामहरू पनि गृहमन्त्री दुईचोटि नै भए, सेकेन्ड मिनेट भन्दा भन्दै त्यो बाहिर आएन।
हजुर।
मैले त्यो विषयमा राजतन्त्र फर्केपछि मात्रै यिनीहरूले अहिले लिँदैनन्, यिनीहरूको सरकारले गाह्रो छ, यो लुकाइएको छ, यो ठुलै नेताको षड्यन्त्र हुनुपर्छ, नेताका बच्चासँग रिलेटेड भन्ने कुराहरू बोलेको थियो होइन। त्यो धेरै आन्दोलनहरू भए, धेरै भए। निर्मला मात्रै होइन, कैयौँ निर्मलाहरू मारिन्छन् भनिएको थियो, हजारौँ भनिएको थियो। त्यो बेलाको अनलाइन टिभीमा अथवा चाहिँ धेरै कुरामा हेर्न सक्नुहुन्छ। त्यसमा निर्मला पछि चाहिँ तपाईँको माया विकको भएको थियो, अनि अङ्गिरा पासीको भएको थियो होइन, अनि रश्मिता परियारको भएको थियो, अनि अहिले चाहिँ इनिसा विकको भएको छ भने यो कुरा चाहिँ अहिले कतिपय संस्कार पनि दिनुपर्छ घर परिवारबाट छोराछोरीलाई, आफ्नो जात आफ्नो संस्कार, त्यो एउटा कुरा।
हजुर।
कतिपय जात नमिलेर भएका कुराहरू पनि छन् होइन। अब तपाईँको त्यो आफ्नो सुन्तलाको बोटमा स्याउ फल्दैन है, अहिलेको जमानामा जातका कुरा नगर के हुन्छ र भन्नु होला, तर सुन्तलाको बोटमा स्याउ त फल्दैन नि त, त्यो त प्रत्यक्ष कुरा हुन् नि त होइन। अब लभ गर्यो भन्दैमा सबै कुरा हुन्छ भन्न मिल्दैन हजुर। अब मिल्ने साथी, मिल्ने स्वास्नी, मिल्ने लोग्ने पनि छुटेका छन्। तँ बिना म मरिहाल्छु भन्नेहरू, साथ दिन्छु भन्नेहरू पनि छोडेर गएका छन्। बुढाले बुढी छोड्यो, बुढीले बुढा छोडे होइन त, साथीले साथी छोडे, त्यो तपाईँले बुझ्नुभएकै कुरा छ। हाम्रो कोही पनि दिगो र लङ लास्टिङ हुँदैन। अब अहिले पछिल्लो क्रममा चाहिँ जुन सुर्खेतमा इनिसा विक भन्ने बहिनी 16 कति 15-16 वर्षकी रहेछिन्। अब त्यो चाहिँ लभको कुरा पनि आएको छ। अब लभ पर्यो भन्दैमा त्यो लभ गर्ने उमेर होइन। हाम्रो पालामा त हजुर केटा मान्छेको मुख हेरिँदैन थियो, अहिले पनि हामी हेर्दैनौँ। अहिले I contact त गर्नु भन्छु म, त्यो भविष्यवाणी गराउन आउनेहरूलाई भन्ने हो त्यो, त्यसको कुरा अर्थ फरक छ। त्यसले गर्दाखेरि हेर्नु होला होइन, जमाना फरक आयो। अहिले उम्रिँदैको तीन पात भन्छ नि, अहिले बच्चाहरूलाई मोबाइल दियो, छोराछोरीहरू बिगारे, बाबुआमा बाउ विदेशमा, अहिले प्राय बाउहरू जागिर पनि खान्छन्, अब त्यतिकै कोही पनि बस्दैनन्। पहिला जस्तो हलो कोदालो गरेर कर्म गर्ने छोराछोरीहरू छैनन् हेर्नुहोस् होइन। अब अहिले सुखमा मातिए के, अहिले अलिकति केही करायो भने सुसाइड गरिदिइहाल्ने, बोयफ्रेन्ड नबना भन्यो भने पनि मरिदिइहाल्ने। र त्यो इनिसा विक भन्ने बहिनी चाहिँ आफ्नो केटासँग हात समात्दै हिँडेको थिइन् भन्ने कुरा पनि एक थरीले भन्दा रहेछन्। अब हात समातेर केटाकेटी दाजुभाइ कोही हिँड्यो होला।
अब माया गऱ्यो भन्दैमा अब त्यसरी निर्मम तरिकाले सामूहिक बलात्कार भन्ने कुरा आएको छ, त्यसरी त हजुर।
अनि यसमा त्यो अब म भन्दैछु छोरी त्यो त माया फेक माया भइहाल्यो नि त। शरीर छुनु भनेकै माया गर्नेले छुने हो नि त। जस्तो तपाईँले मलाई माया गर्नुहुन्छ भने ल न मलाई यहाँ तेल लगाइदिनु, यहाँ थिचिदिनु, मैले तपाईँलाई भन्न सक्छु नि त, होइन त? त्यो सक्छु नि त। म बिरामी भएँ सिरियस भयो भने तपाईँले नुहाइदिनु पनि पर्छ नि त, हो कि होइन? भन्नुहोस् न तपाईँ आफै। म बिरामी हुँदा कतिपय मेरा साथीहरूले मलाई सहयोग पनि गरेका छन् नि त। उनीहरूले के अब मैले यसो गरिदिएँ भन्दै हिँड्नु त भएन होला नि त, हो कि होइन? त्यसले गर्दाखेरि मैले उदाहरण दिएको तपाईँलाई, माया गरेँ भन्दैमा बलात्कारै ठुलो इम्पोर्टेन्स होइन। बलात्कार भनेको ठुलो अपराध हो। यसले चाहिँ माया गरेको होइन रहेछ, फेक माया गर्यो र शरीर सम्बन्धीको प्रेम गरेको हुनाले चाहिँ आज यस्ता खालका घटनाहरू भए भन्ने एउटा अर्थ मानिन्छ। मायाकै कुरा हो भने मायाको कुरा होइन, अर्कै हो। बढ्दै गए कि राम्री एउटा भर्खर टिनेजर उमेरकी एउटा महिलालाई चाहिँ, एउटा छोरीलाई चाहिँ, एउटा नारीलाई चाहिँ, एउटा देवी शक्तिलाई चाहिँ, नारी शक्तिलाई चाहिँ यसरी 4-5 जना, 5 जना, 7 जना अथवा 2 जना मिलेर बलात्कार गर्छ भने त्यसलाई चाहिँ नि सिधै त्यहाँ टुँडिखेलमा लगेर त्यसलाई गोली हान्नुपर्छ, नत्र भने ठिक हुँदैन। यो पटक पटक कति बोलौँ, यो माताले बोलेको सुहाउँदैन है माताजी, तपाईँ अलिकति आध्यात्मिक भएको हुनाले यस्ता कुरा नबोल्नु भन्ने धेरै आएर चाहिँ मैले बोल्न छोडेको थिएँ। तपाईँले आज बिन्ती गर्नुभयो कि मलाई, तर समाजमा म पनि छोरी भएको हुनाले भोलि यस्ता घटना हामीमाथि पनि पर्न सक्छन्।
किनभने अहिले समय एकदम बिग्रिँदो अवस्थामा छ हेर्नुहोस् होइन। अब छोरी चेलीहरू चाहिँ कसैको त्यो एउटा के भन्छ त्यो हिंसाजन्य गर्ने, एउटा यौनजन्य गर्ने, त्यो दुष्कार्य के भन्छ त्यसलाई, अपराध गर्ने मात्रै होइन नि त। यो चाहिँ एउटा कपडा होइन क्या। महिलाहरू एकचोटि बिहा भएपछि त मन परेन भनेर छोडिदिने चलन छ होइन। अनि लभ गरेपछि मैले अर्को केटी भेटेँ, तँलाई चाहिँ बलात्कार नै गरेर तँलाई छोडिदिने या हत्या गर्ने। त्यस कारणले म भन्न चाहन्छु छोरीहरूलाई अहिले पनि एउटा छोरी एक दिन होइन एक घन्टा मात्रै हरायो भने बाबुआमा आत्तिन्छन्। त्यही कसैले हातपात गर्यो कि, कसैसँग केही पो भयो कि, एक रात मात्रै छोरी हराओस् न, कहाँ गएको थिइस्, के गरेको थिइस्, ल कोसँग बसिस् भन्, कहाँ गएकी थिइस् भन्ने भन्छन् होइन। त्यो पहिल्यैदेखि त्यो साँच्चै छोरीलाई कन्ट्रोल राख्नुपर्ने रहेछ क्या।
अहिले धेरै धेरै
छोरीहरूलाई खुट्टा भाँच्नुपर्ने पनि हुन्छ, छोरीहरूलाई खुट्टामा सिर्कानाले हान्नु पनि हुन्छ। किनभने छोरीहरू आजका छोरीहरू छोरी जस्ता देखिँदैनन् कतिपय रूपमा। अब यो बहिनीको केसमा चाहिँ अब यहाँ चाहिँ हेर्नुहोस् है, माया विकको त्यो त्यतिकै त्यो सानो नानी हेर्नुहोस्, घाँस हाल्न गएकी बहिनी, त्यो इनिसा अब ट्युसन पढ्न भन्ने कुरा भयो, शनिबार के ट्युसन कसो हो बुझ्नु पर्यो। रश्मिता परियार त्यस्तै हेर्नु, अङ्गिरा पासी, यी दलित अथवा चाहिँ तल्लो उसमा लेभलमा राखिएका व्यक्तित्वहरूलाई चाहिँ जहिले पनि कहिले पनि न्याय मिल्दो रहेन रहेछ भन्ने लाग्यो क्या।
यो जातीय विभेद भन्ने पनि छ नि कतिपयको होइन।
यसमा जातीय विभेद पनि नभनौँ, अलिकति हुन्छ नि माथिल्लो उसमै दर्जामै प्रधानमन्त्री बाहुन छन्, गृहमन्त्रीहरू बाहुन छन्, कसले गर्छ त? त्यहाँ एउटा विश्वकर्मा राखिदिउँ न, परियार राखिदिउँ न, अनि गर्छ। मैले त पटक पटक भनिरहेको छु नि त। अनि हेर्नुहोस् न, पिछडिएको तल्लो सानो सोझो घिनलाग्दो गरिबलाई कसैले हेर्दैन सोनु। अलिकति हुने खाने राम्रै लुगा लाएकालाई सबैले वाउ भन्छ क्या। म पनि मेकअप गरेर आउँ न, टिका लामो लगाएर आउँ न, मालासाला लाउँ, खादा लाउँ होइन, अलिकति कपाल लट्टा पारौँ न, वाउ माताजी जय माताजी भन्छन्। म त्यस्तो छैन नि त, म देखिनेवाला होइन। आजभन्दा 20 वर्ष अगाडि थिइनँ भने अहिले किन बन्नु पर्यो मलाई? म बनावटी मान्छे त होइन नि त, बनावटी भएर आएको त होइन नि। र जे हो त्यही बोल्नु पर्दाखेरि महिला छोरी चेली सुरक्षित छैनन्, आफ्नो बाउबाट पनि छैनन्, अङ्कलबाट पनि बलात्कृत भएका मैले आफैले स्वयं हेरेको छु है। धादिङमा अधिकारी परिवार अहिले त्यो जेलमा छ, आफ्नै काका ससुराको छोराले 2.5 वर्षको बच्चालाई रेप गरेको हेर्नु होला। यहीँ लिएर आइन् ती, उनका बुढा पोर्चुगलमा थिए। अहिले मैले यो इन्टरभ्यू हेर्दै गर्दा उनले हेरिन् भने उनलाई मेमोरी हुन्छ, पागल जस्ती भएर आएकी थिइन् ती आमा, मैले कति सम्झाएर पठाएँ। 2.5 वर्षको बच्चा छोरीलाई ल हेर्नु त, हेर्देऊ भनेर राखेको। यो नरपिचासहरूलाई चाहिँ घोची घोची ऐया मरे नि मरे भन्दै मार्नुपर्ने स्थिति हुन त मार्ने कुरा बोलिस् भन्नु होला फेरि। यस्ता अपराधीलाई, यस्ता कुपुत्रहरूलाई, यस्ता कुपात्रहरूलाई चाहिँ गोली ठोकेर सिधै हान्ने कानुन आउनुपर्ने। तर राजा बिना हुँदैन, कि 2017 आउनु पर्यो कि 2047 आउनु पर्यो। हजुर, 2017ले ठेगान लाउँछ, 2047ले पनि धेरै नै ठेगान लाउँछ। यो 72को संविधानले ठेगान लाउन गाह्रै छ। अब यसमा अनुसन्धान हुँदैछ, प्रहरीहरूको अनुसन्धान भएर के कति अब नाबालक भन्ने छ, नाबालक होस् कि साबालक होस्, त्यसलाई गोली हानेर त्यसलाई विवश रूपमा त्यसरी नै हत्या गर्नुपर्छ।
जस्तै रेप गर्न सक्ने त नाबालिग त होइन होला नि होइन, नाबालिग हुन्छ कि होइन?
अब रेप हेर्नु न, त्यत्रो चार ठुलो ठुलो देखिन्छ नि, यत्रो यत्रो जिउ डाल्छ। फेरि अर्को कुरा के अचम्म भने त्यो नाबालिकाको चाहिँ फोटो बाहिर आउने, त्यो केटाहरू बलात्कारीको चाहिँ नआउने, त्यसलाई टुँडिखेलमा लगेर आगो लाउनुपर्छ। बुझ्नुभयो नि गुरु? यस्ता अपराधीहरूलाई, यो महिलामाथि हस्तक्षेप गर्नेहरूलाई, महिलालाई, हुन त महिला पनि गतिला छैनन् है, अहिले बुढा महिलाले पनि विभिन्न खालका चाहिँ केटाहरूलाई फसाउने, पैसा उठाएर चाहिँ खाने, घर जग्गा जमिन जोड्ने होइन, अनि शारीरिक सम्बन्धमा बाध्य राख्न बाध्य बनाउने, भिडियोहरू बनाएर बाहिर चाहिँ के भन्छ त्यसलाई एउटा ब्ल्याकमेलिङ गरिरहेको अवस्था छ।
ब्ल्याकमेलिङ।
केटीहरू गतिला छैनन्, आइमीहरू पनि, आइमीहरूले धेरै सोच्नु विचार गर्नुपर्छ। आइमीहरूको भनाइ पनि छ के थुतुनो र खोइ के जोगाउनुपर्छ भन्ने खालको कुरो पनि छ के। त्यसले गर्दाखेरि त्यो बुढापाकाको कुरा साँच्चै नै हो सोनु। र अहिले हामी यो कुरामा बोल्न मलाई धेरै नआए पनि, मैले नसके पनि गलियो पनि, पसिना पनि आउन थालिसक्यो। अर्को कुरा बाहिर गर्मी पनि बढ्दै गएको छ।
अब जस्तै अब
र यो बलात्कारको केस नै नि एउटालाई फाँसीको सजाय दिएन भने यो भइरहन्छ सोनु, यो विकृति बढ्यो कि यस्ता कुरा बढिरहन्छन्।
अब यो घटना त अब हाम्रोमा होइन कतिपय देखेका पनि छन्, नदेखेका त कति होलान् कति होलान् होइन।
हजुर, लुकेर राखेका त कति।
अब जस्तै अब अहिले त अब बहुमतको सरकार आउँदैछ होइन, बलियो पनि होला होइन। अब के यो सरकारलाई चाहिँ यस विषयमा, यो जुन रेप केस छ यस विषयमा चाहिँ कस्तो कानुन ल्याउँदा सहज होला जस्तो लाग्छ तपाईँलाई?
कानुन कसरी उनीहरूले ल्याउँछ त? अब माथि राष्ट्रिय सभामा अरू पनि छन्, काङ्ग्रेस र एमालेसँग नमिले केही हुँदैन भन्ने कुरा त मेरो भविष्यवाणी त त्यहाँ पुग्दैछ त। जित्दैन हार्दैन, कसले जित्छ त मन परेन चुनावै हुँदैन भन्ने मान्छेले कसले जित्छ कसले हार्छ त कसले कुरा गर्यो त? साँच्चै ख्यालै गरे त रवि लामिछानेले जित्छन्, उनकै पार्टी बोलिहाल्थेँ नि त म, उनकै हो नि त। बालेन्द्रले जित्ने कहाँ हो कहाँ आकाशिहाल्थ्यो।
त्यसले गर्दाखेरि हेर्नु होला होइन, अब अगाडि बढाउन्, अझै अगाडि बढाउन पनि पाए, आवाज उठाउन पनि पाए। त्यहाँ चाहिँ महिला हिंसा सम्बन्धी काम गर्नेहरू, पीडित महिलाहरूको आवाज उठाउने पनि सांसद भएर गएका छन्। आवाज मात्रै उठाएर संसद हल्लिएर टिभीमा आएर मात्रै हुँदैन हजुर, त्यो थुतुनाले काम पनि गर्नु पर्यो होइन, काम गरेर देखाउनु पर्यो। काम गरेर हेरेपछि चाहिँ जितेको भन्ने बुझिन्छ। अहिलेलाई फुलमाला लगाएर कोही सांसद भए, कोही समानुपातिकमा आए, कोही केमा आए भनेर बधाई म दिँदिनँ, कसैलाई शुभकामनाको सन्देश बधाई दिँदिनँ है म। काम गरेर आएपछि दिन्छु। यो आवाज पक्कै चर्केर जान्छ र आवाज उठाउँछन् भन्ने मलाई लाग्दछ। आवाज उठाएर मात्रै होइन कि निर्मला पन्तको हत्यारा पूर्ण रूपमा पत्ता लगाइदिनु पर्यो, अनि हामी सुरक्षित। अनि अर्को कुरा चाहिँ त्यो बलात्कारीलाई चाहिँ नि, त्यो बलात्कारी जो नरपिचास छ, त्यो कुपुत्र छ, त्यसलाई सिधै गोली ठोकेर हान्ने कानुन ल्याइदिन, अलिकति संशोधन गर्न पनि पाइँदैन क्या र? के गर्छन्, त्यो बहुमत 2/3 भनिया छ होइन, हरेक पाउँछ नि पाउन त, कानुन आफ्नै हातमा भएपछि त जे पनि पाए नि। फेरि अब मैले र तपाईँले बोलेर यहाँ कहाँ हुन्छ र, नबोल्ने बोल्नुभन्दा फरकका कुरा भइसके। मैले बोलेर मन पराउँदिनँ भनेर कहाँ हुन्छ, आइसके मान्छे होइन त, सबै कुरो त्यही त हो। त्यसले गर्दाखेरि अब यस्तो चाहिँ कानुन ल्याइदिए यिनीहरूलाई टुँडी खेलमा लगेर सबैले देख्ने गरी मरे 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 भन्दै तातो रड तताउँदै सेक्दै गर्ने खालको चाहियो हो मलाई त, पहिल्यैदेखि त्यही बोल्दैछु।
हस् माताजी,
ल नमस्कार है, धन्यवाद।